अब सबैलाई अब बोटिङ खेल्न मन लाग्छ भने आइदिनु होला। अब तपाईँहरूकै लागि अब बोटिङ छ, अब यसो रमाइलो गर्नु छ भने बोटिङ सोटिङ गर्न आइदिनु होला नारायणी किनारमा।
पहिला त यहाँ बस्दाखेरि म त अलिअलि पहिला पहिला त अलिअलि हुन्थ्यो, दिनकै 100 रुपियाँ तिर्थेँ मैले। अनि अहिले त महिनावारी गर्दै झन् खप्टेर झन् व्यापारै छैन हुँदै भयो।
यो व्यवसाय चाहिँ यहाँ टोयलेट चाहिँ नभएको हुँदा चाहिँ टोयलेटको व्यवस्था, पानीको व्यवस्था नभएको र यहाँ चाहिँ ठेलावाला चाहिँ बहुत दुखी छन्।
कसले महिना
पैसा मात्रै नगरपालिकाले लिन्छ। यहाँ चाहिँ व्यवसाय चाहिँ गर्नेवालालाई चाहिँ यो के हो पानीको फोहोरको चाहिँ।
तपाईँको यो सफाइ र जो मान्छेहरूले त केही खाना खान्छन्, खाना खाइसकेपछि मैले यहाँ खाना उहाँ बदम उहाँ किनेँ, यहाँ यो कुँडा फाल्ने ठाउँ कहाँ होला मैले खोज्दै हिँडेँ, त्यो फेला पाइनँ होइन। अब जस्तो म यहाँ बसेँ, अब चियापानी खाएँ, चियापानी खाएपछि मलाई टोयलेट जानु पऱ्यो, टोयलेट कहाँ होला, टोयलेट खोज्न छ, टोयलेट देखिएन है। यिनी चिजहरू त्यो व्यवस्थित छैन।
नमस्कार, A to Z online टिभीको कार्यक्रम आजको विशेषमा तपाईँहरूलाई स्वागत छ। म शङ्कर गिरी। कार्यक्रम आजको विशेषमा रहेर हामी यति बेला नारायणी नदी किनारमा आइपुगेका छौँ। विशेष गरी नारायणी नदी किनारमा पछिल्लो समय गर्मी बढेसँगै गर्मी छल्नको लागि पनि विभिन्न ठाउँबाट आन्तरिक तथा बाह्य पर्यटकहरू आउने र यहाँको वस्तुस्थिति अवलोकन गर्ने, बोटमा चिसो खानको लागि नारायणी नदीमा बोटमा पार गर्ने र यहाँको अवस्था सबै कुराहरूलाई अवलोकन गर्ने लगायतका गतिविधिहरू भइराखेको दैनिक रूपमा हामीले देखिरहेका हुन्छौँ। विशेष गरी यहाँ आउने पर्यटकहरूले चाहिँ कस्तो खालको समस्याहरू चाहिँ भोग्नु परिरहेको छ, विशेष गरी यहाँ सञ्चालन गरिरहनु भएका विभिन्न फास्ट फुड, चटपट, पानीपुरी लगायतका विभिन्न चिसो आइटमहरू बिक्री वितरण गरिरहनु भएका ठेला सञ्चालन गरिरहनु भएका व्यवसायहरूले चाहिँ व्यवसायमा कस्तो खालको अनुभूति गरिरहनु भएको छ विगतका वर्ष र यस वर्षमा लगायतका यी विविध कुराहरू समेटेर हामी तपाईँहरूसँग यो विषय प्रस्तुत गर्नको लागि पनि विशेष त हामी यति बेला नारायणी नदी किनारमा आइपुगेका छौँ। दर्शकवृन्द, पछिल्लो समय गर्मी छल्नको लागि आन्तरिक तथा बाह्य पर्यटकहरू यो नारायणी नदी किनारमा आउने र बोटमा नदीमा बोटसँगै नदीमा घुम्ने विभिन्न ठाउँबाट नागरिकहरू आउने गरेको हामीले पाउने गर्छौँ। विशेष गरी यो बोट सञ्चालन गरिरहनु भएका व्यवसायीहरूले चाहिँ कस्तो खालको अनुभूति गरिरहनु भएको छ यो वर्ष चाहिँ, मैले थोरै कुराकानी गर्न चाहेँ। एकजना बोट सञ्चालक हुनुहुन्छ। हजुर नमस्कार।
नमस्कार, मेरो नाम सुमित भोटे।
अनि के छ, कतिवटा सञ्चालन छ अहिले तपाईँको चाहिँ नारायणी नदी किनारमा?
हाम्रो चाहिँ 6वटा छ अहिले।
हजुर, विगत कति वर्षदेखि?
हाम्रो चाहिँ यो 6वटा भइहाल्यो। यो विगत अब भयो 10-12 वर्ष, 15 वर्ष जति भयो।
अहिले विगतको वर्ष र अब अहिले यस वर्षको तुलनामा हेर्दाखेरि बिस्तारै गर्मी बढ्दैछ चितवनमा पनि होइन?
हजुर।
आन्तरिक तथा बाह्य पर्यटकहरू जस्तो नारायणीमा बोटसँगै सेयरमा रमाउनको लागि कतिको आउने गरेको पाउनु भएको छ?
अहिले चाहिँ छैन पहिलाको जस्तो। अहिले किनकि अब मान्छेहरू प्रायः जसो चढ्दा चढ्दा वाक्य भइसक्यो। अब यता यहाँको लोकलहरू पनि वाक्य भइसक्यो धेरै जसो। अब आयो भने त्यही टाढा टाढा अब तपाईँहरूको पोखरा, काठमाडौँ कता कताबाट आएको मान्छेहरू चढ्ने। अहिले गर्मीले गर्दा छैन, जाडो महिना भएको हल्का हल्का हुन्थ्यो। अहिले गर्मीमा चाहिँ किनकि तपाईँको घामले गर्दा गर्मीले गर्दा खासै झर्दैन। बेलुका बेलुका समयमा अब 4-5 बजीतिर झर्छ अहिले। त्यही।
भनेपछि बेलुकाको समयमा बढी नागरिकहरू आउने गर्नुहुन्छ।
हजुर।
यो भिडियो धेरैले हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब सबैलाई अब बोटिङ खेल्न मन लाग्छ भने आइदिनु होला। अब तपाईँहरूकै लागि अब बोटिङ छ, अब यसो रमाइलो गर्नु छ भने बोटिङ सोटिङ गर्न आइदिनु होला नारायणी किनारमा। तपाईँको हाम्रो बोटिङ छ, एक पर व्यक्तिबाट सर्टको 250 छ, लङको चाहिँ 500 छ हाम्रो।
भनेपछि विगतका वर्षमा जस्तो अहिले यो वर्ष चाहिँ त्यति सन्तुष्टमय छैन व्यवसायमा, तपाईँहरूको व्यवसायमा चाहिँ।
छैन छैन। हजुर, अहिले कमै छ, अहिले पहिलाको भन्दा कमै छ।
हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो, विशेष धन्यवाद हजुरलाई।
हस्।
विगतका वर्षहरूमा भन्दा यस वर्ष चाहिँ अलिक कमै छ नागरिकहरूको उपस्थिति भनेर भन्ने कुरा उहाँले गर्नुभयो। हामी फेरि यहाँको वस्तुस्थितिको बारेमा तपाईँहरूलाई निरन्तर जानकारी दिने क्रममै छौँ। दर्शकवृन्द, पछिल्लो समय व्यवसायको अवस्था कस्तो छ, व्यवसायहरूले चाहिँ कस्तो खालको अनुभूति गरिरहनु भएको छ, यहाँ विभिन्न ठेलामा व्यवसाय सञ्चालन गरिरहनु भएका मध्ये एकजना हुनुहुन्छ, एकजना आमा हुनुहुन्छ। म थोरै कुरा गर्न चाहेँ। आमा नमस्कार।
नमस्कार बाबु।
थोरै यता हेरिदिनु न आमा। हजुरको शुभ नाम?
अतिसरा गुरुङ।
विगत कति वर्षदेखि यहाँ यो ठेलामा व्यवसाय सञ्चालन गर्न थाल्नुभएको, कति वर्ष भयो?
म त ठेला त थिएन, म त यहीँ बस्थेँ। यहाँ बसेर यहीमा यही चौतारा थियो, यहाँ यही चौतारा के अरे दर्ता गरेर बसेको हो।
हजुर।
अनि अहिले यो मौसमभरि ठेला ल्यायो, अर्काको भाडामा ल्यायो हो। अनि अहिले व्यापार पनि छैन, अब फेरि यता बस्नु नि नदिने रे भनेर भनेछ। भाडा तिर्नु नि सकेको छैन, व्यापार पनि छैन।
व्यापार पनि छैन है?
भाडा तिर्नु सकेको छैन। पहिला त यहाँ बस्दाखेरि म त अलिअलि पहिला पहिला त अलिअलि हुन्थ्यो, दिनकै 100 रुपियाँ तिर्थेँ मैले। अनि अहिले त महिनावारी गर्दै झन् खप्टेर झन् व्यापारै छैन, हुँदै भएन।
कसले महिनावारी गरिदिएछ?
नगरपालिकाले।
ए, नगरपालिकाले कति लिने गर्छ?
2500 महिना।
महिनाको 2500 तपाईँहरूले नगरपालिकालाई बुझाउनुहुन्छ?
हजुर। टोइलेट पनि छैन, टाढो छ, धारा छैन, पानी नि घरबाट ल्याउने हो।
अनि तपाईँहरूले सम्बन्धित निकायलाई खबर गर्नुहुन्न? हामीले तपाईँहरूलाई त कर त महिनै पछि बुझाइरहेको हुन्छौँ, यहाँ हामीलाई लक्षित गरेर सार्वजनिक शौचालय, खानेपानीको व्यवस्था भनेर भन्नुभएको छैन सम्बन्धित निकायसँग?
भने नि त्यस्तै हो, भने नि झन् यहाँबाट नै हटाउने र अझै उता कुना कुना कहाँ जाने हो झन्? यहाँ नि बस्नु नदिने रे, व्यापार झन् त्यता झन् हुँदै हुँदैन।
भनेपछि विगतका वर्षहरूमा भन्दा समस्या छ अहिले झन्?
समस्या छ नि बस्नु देखाएन, कहिले कता कहिले कता भन्छ।
है?
मलाई त यहाँ के अरे आफ्नो के अरे ऊ स्थिति हेरेर मलाई यो चौतारामा बस्नु दिए बसेको म यहाँ। अनि म यहीँ बस्छु भनेको, अब खै बस्नु दिन्न भनेर भन्छ सबैले। सबैजना उता हट्ने रे उता, अब त यहाँ कोहीलाई पनि नराख्ने रे यहाँ।
थोरै कुराकानी गर्न चाहे, एकजना हुनुहुन्छ। हजुर नमस्कार।
नमस्कार।
तपाईँको शुभ नाम?
मुन्ना गुप्ता।
कति वर्ष भयो तपाईँले यो नारायणी नदी किनारमा चाहिँ व्यवसाय गर्न थाल्नुभएको?
12 वर्ष भयो।
12 वर्ष भइसक्यो। के छ विगतको तुलनामा र यस वर्षको तुलनामा चाहिँ कतिको फरक छ? आन्तरिक तथा बाह्य पर्यटकहरू कतिको आउनुहुन्छ? तपाईँहरूले यहाँ राखेको फास्ट फुड, यो विभिन्न खानेकुराहरू चाहिँ खानको लागि कतिको सहभागी हुनुहुन्छ?
सहभागी नै छौँ, तर विगतको वर्षभन्दा यस वर्ष चाहिँ दुईटा महोत्सव लागेको हुँदा योभन्दा पहिला अलिकता राम्रो जुन चाहिँ त्यो लन्डन ब्रिज लगाएको महोत्सव हुँदा चाहिँ अलि राम्रै भएको थियो। योभन्दा पछिल्लो जुन लाग्यो त्यसमा चाहिँ मान्छेलाई चाहिँ राम्रो व्यवसाय हुन सकेन र महोत्सवहरूले पनि राम्रो उत्पादन गर्न सकेनन् भन्नाले जस्तै कि महोत्सवलाई अलिकति फाइदा हुने किसिमले चाहिँ व्यवसाय भइदिएन।
विगतको वर्ष र यस वर्षमा चाहिँ त्यति सन्तुष्टमय छैन विगतको वर्षको तुलनामा।
योभन्दा पनि अर्को वर्ष झन् सन्तुष्टमय थिएन। यसमा चाहिँ यो वर्ष चाहिँ अलिकति दुईटा महोत्सव लाग्यो, त्यसले गर्दा चाहिँ यो वर्ष केही भयो कि राहत दिलायो भन्ने म ठान्छु।
राहत दिलायो। के भन्न चाहनुहुन्छ? धेरैले हेर्दै हुनुहुन्छ यो भिडियो।
अब यो व्यवसाय चाहिँ यहाँ टोयलेट चाहिँ नभएको हुँदा चाहिँ टोयलेटको व्यवस्था, पानीको व्यवस्था नभएको र यहाँ चाहिँ ठेलावाला चाहिँ बहुत दुखी छन्। पैसा मात्रै नगरपालिकाले लिन्छ। यहाँ चाहिँ व्यवसाय चाहिँ गर्नेवालालाई चाहिँ यो के हो पानीको फोहोरको चाहिँ दिनदिनै बढाउँदै गएको हुनाले यसमा चाहिँ सबैलाई, सबै दर्शकलाई म के भन्न चाहन्छु भनेदेखि सबैले फोहोर गर्छन् तर व्यवसायीहरूले मात्रै तिर्छन्। व्यवसाय अब दर्शकहरू नआउने भए व्यवसाय चल्दैन। त्यसमा चाहिँ सरकारी लेभल नगरपालिकाले पनि केही हेरिदिन पर्यो, विचार गरिदिन पर्यो भन्न चाहन्छु।
महत्त्वपूर्ण समय दिनुभयो, विशेष धन्यवाद हजुरलाई।
धन्यवाद।
दर्शकवृन्द, पछिल्लो समय यो नारायणी नदी किनारमा चाहिँ आन्तरिक तथा बाह्य पर्यटकहरू आउँदै गर्दा यहाँको अवस्था, यहाँ देखिएका समस्या र गर्नुपर्ने समाधानका विषयहरू के के छन् र यो कतिको रमणीय ठाउँको रूपमा चिन्न थालेका छन् आम नागरिकले भनेर यो विषयमा बुझ्नको लागि पनि मैले यहाँ थोरै एउटा ग्रुप देखिरहेको छु। म थोरै कुराकानी गर्न चाहेँ। हजुर नमस्कार।
नमस्ते।
तपाईँको शुभ नाम?
मेरो जितेन्द्र रायमाझी।
कहाँदेखि हुनुहुन्छ?
मेरो घर पुरानो घर गुल्मी।
हजुर।
म खासै विदेश बस्छु।
ए, जसो आज चाहिँ नारायणी नदी किनारमा घुम्नकै लागि?
र यहाँ हजुर, घुम्नको लागि यसो।
अनि कतिको रमाइलो, कतिको आनन्दमय फिल भएको छ यो गर्मी बढेसँगै नारायणी नदी किनारमा बसिरहँदा, यहाँको मोमेन्टहरू, यहाँको सबै वस्तुस्थिति हेरिरहँदा चाहिँ?
ठाउँ राम्रो छ, यसमा गेस्टहरू आएर बस्ने ठाउँ पनि राम्रो छ। तर किन भन्दाखेरि यहाँको स्थानीय सरकारले केही गर्नुपर्ने, जस्तो यहाँ बिहान आउँदाखेरि अहिले हेर्नु पुरै धुलो छ, यहाँ अगाडि खोलो छ, होइन, त्यहाँ नदी छ, त्यहाँको पानी ल्याएर बिहान एउटा स्थानीय सरकारले केही एउटा सफाइ गरिदिने भने यसमा पर्यटकहरू अझै बढ्ने थिए, यहाँ बस्ने थिए।
जस्तो तपाईँहरू घुम्दै गर्दा एकदमै सुधारिहाल्नु पर्ने, एकदमै गरिहाल्नु पर्ने समस्याहरू चाहिँ के देख्नु भएको छ? थोरै जानकारी गराइदिनु।
भर्खर सुधारिहाल्नु पर्ने त यहाँ तपाईँको यो सफाइ र जब मान्छेहरूले त केही खाना खान्छन्, खाना खाइसकेपछि मैले यहाँ खाना उहाँ बदम उहाँ किने, यहाँ यो कुँडा फाल्ने ठाउँ कहाँ होला मैले खोज्दै हिँडेँ, त्यो फेला पाइनँ होइन। अब जस्तो म यहाँ बसेँ, अब चियापानी खाएँ, चियापानी खाएपछि मलाई टोयलेट जानु पर्यो, टोयलेट कहाँ होला, टोयलेट खोज्न छ, टोयलेट देखिएन है। यिनी चिजहरू त्यो व्यवस्थित छैन र सफाइ हो मेन चिज। फेरि गर्न नसक्ने काम छैन, गर्न सक्ने छ, सरकारसँग बजेट पनि छ। यहाँ मान्छेहरूले ट्याक्स तिरिरहेका छन्, ट्याक्स पनि तिरिरहेका छन्, हामीले हर चिजमा ट्याक्स तिरिरहेका छन्, त्यो गर्न सक्ने छ। सानो साना साना चिज छन् यहाँ गरौँ भन्ने हो भने सफाइ अलिकति अहिले हाइजेनिक हुनै पर्यो हर चिजमा।
यो भिडियो धेरै दर्शक महानुभावले पनि हेर्दै हुनुहुन्छ र सम्बन्धित निकायले पनि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
धेरै दर्शक महानुभावहरू आएर चितवन भिजिट गर्नुहोस्, राम्रो छ र सुधारिएला र नसुधारिएका चिजलाई सबैले खबरदारी गर्नुहोस् है। र विशेष ठाउँमा पनि हाम्रा यिनी जो चिज भएका छैनन् तिनी चिज राम्रो होस्, सफाइ होस् होइन, पर्यटकहरूलाई आउने ठाउँ वातावरण बनोस्। मेन चाहिँ हाइजेनिक हो। जस्तो यहाँ ऊ दोकानहरू, साना साना दोकानहरू गरेका छन्, तिनी पनि एउटा हाइजेनिक हिसाबले होस्, त्यही हो नि, व्यवस्थित होस्, हाइजेनिक होस्। मान्छे आउँदाखेरि केही खाना परे पनि ए म ढुक्क राम्रो खाना खाएको छु है भन्ने भइदियोस्, साफ सफा भइदियोस्, त्यही हो।
हुन्छ, यो घुमफिरको समयमा पनि हामीलाई महत्त्वपूर्ण समय दिनुभयो, विशेष धन्यवाद।
ल, धन्यवाद हजुरलाई।
दर्शकवृन्द, कार्यक्रम आजको विशेषमा रहेर हामीले विशेषतः नारायणी नदीमा भइरहेको पछिल्लो समय भइरहेको गतिविधि र गर्मी छल्नको लागि आउने आन्तरिक तथा बाह्य पर्यटकहरूको अवस्था र उहाँहरूले भोगिरहेको विभिन्न समस्या सँगसँगै यो ठेला सञ्चालन गरिरहनुभएका विभिन्न व्यवसायहरूले पाएको फरक, विगतका वर्ष र यस वर्षमा पाएको फरक लगायतका कुराहरू समेटेर यो भिडियो तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ। पक्कै पनि यो भिडियो हेरिसकेपछि तपाईँलाई आफ्नो मनमा लागेको कुरा कमेन्ट बक्समा पठाउन नभुल्नुहोला। फेरि पनि अर्को एपिसोडमा हामी फरक विषय र फरक भिडियो सामग्री लिएर तपाईँहरूमाझ पक्कै पनि उपस्थित हुनेछौँ। आजको कार्यक्रम आजको विशेषबाट क्यामेराका वीरेन्द्रसँगै म शङ्कर गिरी छुटिन्छु। अर्को एपिसोडमा फेरि भेटौँला। नमस्कार।